होइन, धनराज गुरुङलाई सहकारी ठग भनेर अहिले अनुसन्धान जारी छ। सिआइबीले अनुसन्धान गरिरहेको छ, विभिन्न प्रहरीको निकायले अनुसन्धान गरिरहेको छ। सहकारी ठगहरूलाई कानुनी दायरामा ल्याउनुपर्छ। नक्कली डिभोर्स गरेको भरमा कोही पनि उम्किन हुँदैन। रवि लामिछानेलाई पनि जोगाउने, धनराजलाई पनि जोगाउने गरी चाहिँ अहिले जुन रणनीति बनाइएको छ, रवि होस्, छवि होस्, धनराज होस्, मनराज होस्, जोसुकै होस्, गल्ती गर्ने जोसुकैलाई पनि जेल हाल्नुपर्छ। यो विषयमा मेरो अहिलेको तत्कालीन धारणा यही छ। रवि लामिछानेको मुद्दा, सहकारीको ठगीको मुद्दा युवराज सफलले उठाएको अहिले संसदीय छानबिन समिति हुँदै विभिन्न तरिकाले जाहेरी प्रकरणमा आएर एउटा अभ्यास अगाडि बढेको छ, कारवाहीको प्रक्रिया। अनि राजधानी दुरुपयोग सम्बन्धी मुद्दा सर्वोच्चमा छ। युवराज सफलले हालेका मुद्दा यथावत छन्, अगाडि बढिरहेका अवस्थामा। अनि रवि लामिछाने मात्रै चाहिँ खराब, अरू चाहिँ सज्जन भन्ने होइन। रवि लामिछाने पनि खराब हो, अरू खराबहरू पनि छन्। आरजूदेखि लिएर विभिन्न व्यक्तिहरूले मुद्दा हालेको यहाँले देख्नुभएको छ। त्यसले गर्दाखेरि युवराज सफल रवि लामिछानेलाई मात्रै मुद्दा हाल्न जन्मिया मान्छे होइन। जसो गल्ती गर्ने जसोकै लागि कारवाहीको दायरामा ल्याउँछ, त्यही अन्तर्गत म आफ्नो ड्युटी गर्दैछु। अहिले व्यक्ति विशेष मैले कसैलाई आक्रमण गरेको छैन, म गर्दिनँ। चितवनमा, पोखरामा, बुटोलमा, काठमाडौँमा 4 जिल्लामा जाहेरी दर्ता गर्न गएको मान्छे हो म। 3 जिल्लामा शनाखत गरिसकेको छु। सहकारी ठगहरू जोसुकै होस् कारवाहीको दायरामा आउनुपर्छ, कारवाही हुनुपर्छ।
तपाईँको निष्कर्ष चाहिँ रवि लामिछाने सहकारी ठगै हो।
त्यो त जनताको निष्कर्ष हो नि। जहाँ गएर सोध्नु न उहाँलाई त्यही भन्छ त। उहाँले भन्नुभयो मलाई सहकारी ठगबाट चाहिँ उम्किनै नसक्ने, मलाई कसैले पनि सहकारी ठग भन्न नछोड्ने भए। उहाँले भन्ने कुरा गगनलाई चाहिँ बाख्रा खसीले नछोडे जस्तो रवि लामिछानेलाई पनि तपाईँ सहकारी छोडे होइन। युवराज सफललाई पनि म अधिवक्ता होइन भने 1000 पटक भने पनि अधिवक्तै हो भने। त्यस्तै युवराज सफललाई पनि अधिवक्ता भनेर चाहिँ होइन भन्दा पनि हो भनेर भने गर्छन्। फरक उनीहरूलाई ठग भन्छन्, मलाई अधिवक्ता भन्छन्। अब के छ भनेदेखि विभिन्न कामहरू मेन पावर व्यवसायीहरूले गरेका छन्। नेपाल सरकारले मेन पावर व्यवसायीहरूका बिचमा तपाईँको चाहिँ हरेक सम्झौताहरू गरिरहेको अवस्था छ। मेन पावरहरूको नियमन गर्नेदेखि लिएर कामहरू पनि अगाडि बढिरहेको छ। अहिले तपाईँले एकदम इम्पोर्टेन्ट कुरा सोध्नुभयो। नेपालमा एउटा झोला बोकेको मान्छे देख्न साथ म अमेरिका पठाउँछु भन्यो भने पनि त्यसको झोलाभरि पैसा दिएर बुट्टामा, घारीमा, कहाँ कुलोमा जहाँ भेट्छ त्यहीँ लगेर चाहिँ पैसा दिने चलन छ। अब त कुन मेन पावरको हो, तेरो लाइसेन्स के छ, सक्छस् कि सक्दैनस्, के गर्छ भन्ने त्यो हामी सोध्दैनौँ। ए तँलाई म विदेश पठाउँछु भने चाहिँ लगेर पैसा दिइहाल्छ। त्यसले गर्दाखेरि सबभन्दा पहिला आम नागरिक सचेत हुनुपर्छ र राज्यले पनि मेन पावर व्यवसायीहरूलाई कानुनी दायरामा ल्याउनुपर्छ। तपाईँलाई मैले नढाँटी भन्दाखेरि मैले प्रचार गरेको छैन होइन। दिनमा 5 जना 7 जना व्यक्तिहरूलाई कोही कुवेतबाट, कोही विभिन्न देशबाट ती व्यक्तिहरू समस्या परेका चाहिँ मलाई आउनुहुन्छ। उहाँहरूलाई मैले समन्वय गरेर तपाईँको चाहिँ उहाँहरूलाई मैले सपोर्ट गरिरहेको छु। त व्यक्तिगत तौरले गरेको कुरा हो। संस्थागत रूपमा मेन पावरले गर्ने कामहरू के हो त्यो छुट्याएर त्यो मान्छेले पठाउँछ कि पठाउँदैन, त्यसको आधिकारिकता के हो नजाँचिकन जे भने पनि जसलाई पनि पैसा लगेर बाँडिहाल्ने, विश्वास गरिहाल्ने, त्यो प्रवृत्तिमा चाहिँ तपाईँको नेपाली जनताहरूले अब सुधार गर्नुपर्छ। र म त विदेशै मान्छे जानुहुन्न भन्ने मान्छे हो, सकेसम्म स्वदेशमै रोजगारीको व्यवस्था गरौँ, विदेश जाऊ कमाऊ भनेर म चाहिँ भन्दिनँ। तपाईँको अहिले फ्री भिसा फ्री टिकटको जो कुराहरू छ, फ्री भिसा फ्री टिकट भन्ने पनि कम्तीमा 1.5-2 लाख, तपाईँको चाहिँ 2,80,000 3 लाखसम्म चाहिँ कम्तीमा है, मैले भने कम्तीमा त्यति पैसाहरू लिएर काम गरिएका छन्। तर तिनीहरू विभिन्न पार्टी निकट, कोही काङ्ग्रेस निकट, कोही एमाले निकट, कोही माओवादी निकट, कोही नेकपा एकीकृत निकट, समाजवादी निकट रहेकाले चाहिँ उनीहरूले पार्टीको आडमा गुन्डागर्दी गरिरहेका छन्। यो विषयमा म नेपाल सरकारले नियमन गर्ने हुनाले नेपाल सरकारलाई नियमन गर्नको लागि म अनुरोध गर्दछु, सरकार ठगहरूलाई बचाउनु। तपाईँको कुरा मैले बुझेँ, सरकार ठगहरूकै संरक्षण गर्न लागेको छ। अब सरकारले फेरि ध्यान दियोस्, होइन भने नागरिक स्तरमा तपाईँको चाहिँ खबरदारी गरेर त्यस्ता समस्याहरू समाधान गर्न नेपाल समाजवादी मोर्चा र युवराज सफलको टिम चाहिँ लाग्छ। सरकारको पोलिसी भनेको त कसरी हुन्छ, नेपालका युवाहरू खाडीतिर अरू विभिन्न देशमा पठाउने र बुढाखाडाहरूले शासन गर्ने भन्ने सरकारको नीति छ। सरकार कसरी हुन्छ युवाहरूलाई बाहिर पठाउने र यहाँ आफ्नो सत्ता टिकाउने अभियानमा लागेको हुनाले सरकारले यहाँ कारवाही गर्ने कुरै हुँदैन। त्यो बापत सरकारमा रहेका दलहरूले, नेताहरूले कमिसन खाने हुँदाखेरि सरकारले 100मा 2% 3% मात्रै काम गरेको छ, बाँकी 95-98% काम गरेको छैन। यो विषयमा सम्बन्धित निकायसँग समन्वय गरेर हामी चाहिँ अगाडि बढ्छौँ। उनीहरूले कमिसन खाएका हुन्छन्, फ्री भिसा फ्री टिकट भनेर उताबाट आउँछ, टिकट आउँछ, तर यहाँ कमिसनमा 2 लाख 3 लाख 4 लाख 5 लाखसम्म वसुलेर खान्छन्। कोही अनुगमन गर्न जाँदैन, किनभने प्रमुख पार्टीका चाहिँ कसैका श्रीमती, कसैका जेठान, कसैको ज्वाइँ।
भाइ भतिजै तपाईँको चाहिँ संलग्न छन्। यो विषयमा गम्भीर कुरा हो, यसलाई हच्चामा बोल्दाखेरि त्यति राम्रो नहोला। यहाँ विकृति विसङ्गति छ, यसलाई अन्त्य गर्नको लागि हामी चाहिँ लागिपर्छ। अब विभाग भनेकै तलब खाने, भत्ता खाने अनि माफियाहरूसँगै मेन पावरसँग मिल्ने, तलबभन्दा हजारौँ गुणा करोडौँ गुणा चाहिँ तलब के अरे कमिसनहरू खाने, त्यसै माफियाहरूलाई चाहिँ विभागमा पठाएको हुन्छ होइन। त्यो मिले मात्र भएर लिगली रूपमा गएकाहरूका हकमा पनि उसले मिले मात्र भएर कारवाही गर्दैन। बाँकी त तपाईँको चाहिँ अब वैदेशिक रोजगार विभाग गयो भने पैसा घारीमा गएर बुट्टामा गएर कहाँ लगेर लुकेर कानलाबाट पैसा दिए हुन्छन्। अनि कसैले अब भिडियो लिएर जाँदा पनि प्रमाण हुँदैन अरे होइन। अनि वैदेशिक रोजगारहरूको लागि भनेर चाहिँ त्यो लेखिएको हुँदैन। त्यो नलेखेपछि यो त भएन हजुर भनेर पठाइदिन्छ र त्यहाँबाट 5%ले पनि न्याय पाएका छैनन्। यो तलब भत्ता बच्चा तपाईँको चाहिँ पचाउने अनि जनतालाई ठगमा चाहिँ अझ जनतालाई जसले ठग्छ नि हो त्यसैलाई ठगीहरूलाई नै सहयोग गर्नको लागि विभाग चाहिँ बनेको छ। अनि महानगरपालिकाको कार्यक्षेत्र के हो, त्यो कार्यक्षेत्रभित्र पर्छ कि पर्दैन, पर्दैन भने संशोधन गरेर भए पनि कम्तीमा आफ्नो स्थानीय निकायमा स्थानीय तहमा पीडित भएका नागरिकहरूलाई उद्धार गर्ने, खोज तलास गर्ने होइन। कमसेकम ऊ कुन देशमा गएको हो, त्यसले जागिर पाएको छ कि छैन, त्यसको तलब दिएछ कि छैन, काम गरेको छ कि छैन भनेर हरेक मेयरहरू गाउँपालिका अध्यक्षहरूले चाहिँ सोधखोज गर्नुपर्ने गर्दा त राम्रो हो, तर त्यो तहमा उनीहरू छैनन्। उनीहरूलाई पनि कसरी हुन्छ युवालाई पठाउने, बुढाखाराहरूसँग मिलेर चाहिँ सत्ता टिकाउन पाइन्थ्यो। युवाहरू सचेत भयो भने सत्ता ढाल्छन् उनीहरूले। त्यही भएर चाहिँ तपाईँको पढे नलेखेका मान्छेहरूलाई राख्ने, पढे लेखेकाहरूलाई मिडियम स्तरका मान्छेहरूलाई चाहिँ बाहिर पठाउने, स्थानीय तहले पनि तपाईँको चाहिँ 100मा 0.5 बाहेक अरू सबै युवाहरूलाई विदेश पठाउने लखेट्नेमा छन्। किन ठुला दलहरूको जुन साथ छ माओ पार्टी, त्यसैलाई सिरोपरी गरेको अवस्था छ। विशेष गरी नेपाल सरकार र इजरायल सरकार बिचमा G2G प्रक्रियाबाट नेपाली कामदारहरूलाई लैजानको लागि जुन खालको सम्झौता भएको थियो, त्यो सम्झौता भइसकेपछि विभिन्न अनियमितताहरू भएका कुराहरू बाहिर आएका छन्। यहाँभन्दा अगाडि पनि व्यक्तिगत रूपमा थोरै मात्रामा नेपाली कामदारहरू इजरायलमा गएको, त्यहाँ बच्चादेखि लिएर ज्येष्ठ नागरिकहरूलाई हेरचाह गर्ने काम गरेको कुरा यहाँहरूलाई अवगतै छ। व्यक्तिगत रिस्कबाट मात्रै भएन, अब यो सम्बन्धित जिम्मा चाहिँ सरकारले लिनुपर्छ र सरकारी तहबाट नै त्यहाँ मान्छे लैजानुपर्छ भन्ने जुन खालको तपाईँको आवाज उठ्यो र G2G प्रक्रियाबाट 3500 जना नेपालीलाई त्यहाँ लैजाने भनेर नेपाल सरकार र इजरायल सरकार बिचमा सम्झौता भयो। सम्झौता भएपछि अब केयर गिभरको ट्रेनिङ दिनुपर्ने अवस्था आयो। केयर गिभर ट्रेनिङ दिनको लागि सिटिभिटीले आह्वान गर्यो र सिटिभिटीबाट 180 भन्दा बढी तपाईँको चाहिँ केयर गिभर ट्रेनिङ सेन्टरहरूले त्यहाँ गएर दर्ता गरे। कतिको भवन छैन, कतिको प्र्याक्टिकल गर्ने ठाउँ छैन, कुनै संरचना छैन, तर पनि सिटिभिटीमा लाखौँ रुपियाँ बुझाएर सिटिभिटीमा तिनीहरूले दर्ता गर्ने काम गरे। अनि दर्ता गरेर आइसकेपछि विभिन्न व्यक्तिहरू त्यहाँ पुगे। पुगेपछि जम्मा 60 घन्टा सिकाउने अनि 390 घन्टा सिकाएका हौँ भनेर प्रमाणपत्र दिने काम गरियो। कतिले पहिला प्रमाणपत्र दिने, गएर पेस गरेर भन्ने अनि पढाउने, कतिले पढाउँदै नपढाउने। 30,000मा तपाईँको चाहिँ केयर गिभरको ट्रेनिङको सर्टिफिकेट चाहिँ खरिद बिक्री भएको। यो विषयमा हामीले विभिन्न माध्यमबाट आवाज उठाइरहँदाखेरि अहिले नेपाल सरकारले छानबिन गरिरहेको अवस्था छ। यो छानबिन कुनै एउटा दुईटा व्यक्ति र प्रमाणपत्रमाथि गरेर हुँदैन, समग्रमा तपाईँको चाहिँ छानबिन गर्नुपर्छ। यसमा तालिम दिँदाखेरि योग्य प्रशिक्षकको आवश्यकता पर्छ, त्यही अनुसारको तपाईँको चाहिँ ल्याबहरूको आवश्यकता हुन्छ, अनि भौतिक पूर्वाधारहरूको पनि आवश्यकता हुन्छ। त्यो कुराहरू पुरा नगरिकन केवल लाखौँ लाख रुपैयाँ सिटिभिटीलाई चढाएर त्यहीबाट तपाईँको चाहिँ प्रमाणपत्र लिएको भन्ने कुरा आएको छ। र हामीलाई प्राप्त तपाईँको चाहिँ केही हामीले भिडियोहरू पनि तयार गरेका छौँ, त्यो एडिट गर्ने क्रममा हामी थप भेरिफाई गर्न लागेको हुनाले अहिले हतारमा हामीले त्यसलाई चाहिँ किन बाहिर ल्याउने भनेर हामीले नल्याएका हौँ। हामी अर्को ठुलो बृहत स्तरको सबै अनुसन्धान पुरा भइसकेपछि नेपाल समाजवादी मोर्चाको इन्टरनेसनल इन्टेलिजेन्स ब्युरो आइआइबीबाट चाहिँ हामीले फाइनल्ली तपाईँको चाहिँ अनुसन्धान सकेपछि हामी सबै कुरा बाहिर ल्याउनेछौँ। अहिलेलाई हामीले यो सरकारलाई प्रारम्भिक रूपमा चाहिँ झकझगाएको हो। 30,000 रुपियाँमा केयर गिभरको सर्टिफिकेट बेच्ने दलालहरूलाई म होसियारी साथ बस्न आग्रह गर्दछु। समग्र इजरायलको केयर गिभर प्रकरणमा जोडिएका विभिन्न व्यक्तिहरू, संस्थाहरू, निकायहरूलाई कारवाहीको दायरामा ल्याउनको निम्ति सम्मानित सर्वोच्च अदालत, उच्च अदालत या प्रहरीमा लगेर भए पनि हामी रिट हालेर हुन्छ कि जाहेरी लिएर हुन्छ, यसरी ठग्नेहरूलाई हामी कारवाही गर्न हामी प्रतिबद्ध छौँ। नेपाल समाजवादी मोर्चाले अब कुनै पनि हालतमा तपाईँको चाहिँ कारवाही गर्छ, कुनै पनि हालतमा हामी कानुनी दायरामा ल्याउँछौँ र नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा आज हाम्रो बेइज्जत भएको छ, किनभने 30,000मा किनेका प्रमाणपत्र लिएर हाम्रो टोली त्यहाँ गइरहेको छ अनि तालिममा लिएको रहन्छ भनेर इजरायल सरकार रिसाइसक्यो। अनि हाम्रो अब हामी चाहिँ नक्कली सर्टिफिकेट बेच्ने, नक्कली शरणार्थी खडा गर्ने यो मामिलामा हामी चाहिँ अगाडि भयौँ। यसले गर्दाखेरि हाम्रो देशको शिर प्रतिष्ठा आज झुकेको छ। यसलाई पुनर्प्राप्ति गर्नको लागि, अझ तपाईँको चाहिँ हामीलाई सम्मान प्राप्त गर्नको लागि र कानुनी प्रक्रियामा सबै प्रक्रियाहरू पुरा गरेर इजरायलमा तपाईँको चाहिँ हाम्रो नेपाली कामदारहरू विधिवत ढङ्गले लैजानको लागि नेपाल समाजवादी मोर्चाले आफ्नो भूमिका खेल्नेछ। हाम्रो टिम त्यतातिर लागिरहेको छ। यो विषयमा अवगत गराउँदै कुनै पनि हालतमा सरकारको दलालहरूको, बिचौलियाहरूको हरकतका विरुद्धमा हामी निरन्तर लडिरहेको छौँ र तपाईँहरूको बिचमा थप कुराहरू हामी बिस्तारै विशेष अनुसन्धान सकिएपछि हाम्रो प्रतिवेदनहरू आम जनताको बिचमा हामी ल्याउँछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दै यी भ्रष्ट दलाल तस्कर माफियाहरूलाई कुनै पनि हालतमा कालले छोड्ला, नेपाल समाजवादी मोर्चाले छोड्नेवाला छैन।